धन्यवाद कोअर्डिनेटर गायत्री म्याम, हजुर वरिष्ठ प्रशिक्षक हुनुहुन्छ, यति मिठो परिचय गरिदिनु भएकोमा। शिक्षक भनेको केवल ज्ञान दिने पात्र होइन। शिक्षक भनेको केवल ज्ञान दिने पात्र होइन, उनी त प्रेरणाका स्रोत, उज्यालोको किरण र भविष्य निर्माण गर्ने मूर्तिकार हुन्। आज म पनि प्रेरणाका हिराहरूको माझमा बोल्न पाउँदा गर्वले विभोर भएकी छु। उपस्थित महानुभावहरू, म विजया श्रेष्ठ केसी, पेसाले प्रशिक्षक। मेरो एकाडेमिक क्वालिफिकेसन एमए एमएड। मेरो सानेपा निवासी र जन्मघर मेरो सिलगढी डोटी हो। हजुरहरू सबैलाई जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेड तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। आज हामी जागरण एकेडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडले सुरु गरेको अभियानमा, एउटा जान्ने, जाग्ने र जगाउने अभियानमा हामी सामेल भएका छौँ। यो यस्तो अभियान हो जसले आफूले आफैलाई गर्व गर्न सकिने अभियान भन्ने मैले महसुस गरेकी छु। हजुरहरू जस्तै यसरी तालिम लिएर आज पनि हामी प्रशिक्षक बनेका छौँ, यहाँ इन्टर्न गर्दैछौँ र हजुरहरू विद्वान व्यक्ति हुनुहुन्छ, शिक्षक भनेपछि ज्ञानका स्रोतहरू हुनुहुन्छ भने यहाँहरूलाई म सिकाउने रूपमा म आएको छैन, एउटा सहजकर्ताको रूपमा आएको छु। हजुरहरूलाई सँग प्रशिक्षक दिन पाइरहँदा मैले पनि हजुरहरूबाट धेरै कुरा सिक्ने आशा गरेको छु र म सिक्न पनि सिक्छु एकदमै। आज एकदमै महत्त्वपूर्ण विषय लिएर म प्रस्तुत भएकी छु, मास्टर अफ सेरेमनी। त्योभन्दा पहिला म आफ्नो यो सेयर गरेर हजुरहरूलाई आफ्नो यो सेयर गर्न गइरहेकी छु। म्याडम, सेयर भएको छ? म्याडम, सेयर भएको छ? स्क्रिन सेयर छ?
सेयर भएको छ म्याम, भएको छ।
हजुर, फेरि भन्न गएँ, शिक्षक भनेको केवल ज्ञान दिने पात्र होइन, उनी त प्रेरणाका स्रोत, उज्यालोको किरण र भविष्य निर्माण गर्ने मूर्तिकार हुन्। आज म यही प्रेरणाका हिराहरूको माझमा बोल्न पाउँदा गर्व लागिरहेको छ। यहाँहरूलाई फेरि सर म्याडमहरू, आदरणीय सर म्याडमहरू, हजुरलाई मैले गुलाबको गुच्छा लिएर स्वागत गरेँ। हजुरहरूले पनि एकदम मुस्कुराएर आफ्नो भिडियोलाई अन गरेर मेरो र हाम्रो संस्थाको तर्फबाट यो स्वागत छ, स्वागतलाई पनि स्वीकार गरिदिनु हुनेछ र आफ्नो भिडियोलाई अन गरिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। आजको विषय छ उद्घोषण, मास्टर अफ सेरेमनी। सर म्याडमहरू, हामीले यहाँ एउटा यो देखिरहेका छौँ। पूर्णबहादुर बलामी सर, अलिकति छलफल गर्दै गरौँ है। हजुर, यो दुईटा तस्बिरमा के देख्नुभएको छ? सिम्पल, माइक अन गरेर हजुर। सर।
नमस्कार।
नमस्कार सर।
एउटामा चाहिँ व्यवस्थित रूपमा राखिएको छ भने अर्कोमा चाहिँ अव्यवस्थित छ।
हजुर, धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। हामीले देख्यौँ एउटा सुन्दर बगैँचा छ, व्यवस्थित छ, एकनासको फुलहरू पनि राम्रो लागेको छ भने अर्को फुल पनि फुलेको छ, झाडीहरू पनि छ, घाँसहरू पनि छ, अव्यवस्थित छ। गमला त छन् तर व्यवस्थित छैनन्। आज हामी यो बगैँचाबाट, अव्यवस्थित बगैँचाबाट व्यवस्थित बगैँचा कसरी हुने भन्ने कुराहरू हामी यो छलफल गर्नेछौँ। हाम्रो आफ्नो बोलीको उसमा, उद्घोषणको कलामा गर्नेछौँ। अब हामी छ उद्घोषण भनेको के होला त? उद्घोषण करुणाको हामी गरिरहेछौँ। करुणा म्याडम, उद्घोषण भनेको के होला त? हजुरलाई जस्तो लाग्छ। करुणा म्याडम, करुणा साई म्याडम, माइक अन गरेर। भएन म्याडम?
रुद्रबहादुर केसी सर, हजुरलाई के लाग्छ, उद्घोषण भनेको के होला? सर, माइक अफ छ।
ए हजुर, उद्घोषण भनेको मलाई कस्तो लाग्छ भने टिचरको एउटा कला है, जस्तै उद्घोषकले आफ्नो कला राम्रोसँग प्रस्तुत गर्दाखेरि भाषण चाहिँ व्यवस्थित खालको हुन्छ र कुरो प्रस्टाउँछ नै। त्यस्तै जस्तो शिक्षकले घोषण गर्ने विभिन्न विषयवस्तु हो कि जस्तो लाग्छ मलाई है।
हजुर, धेरै धेरै धन्यवाद सर, एकदम सही कुरा भन्नुभएको छ। उद्घोषण भनेको कार्यक्रम र दर्शक श्रोतामाझ सन्तुलन कायम राख्नु वा सञ्चारको कमी हुन नदिनुको लागि उद्घोषणले बोल्ने प्रक्रियालाई, उद्घोषकले बोल्ने प्रक्रियालाई उद्घोषण भनिन्छ। सर म्याडमहरू, यो गर्नुलाई होइन, कार्यक्रम दर्शकमा सन्तुलन कायम गर्न उद्घोषकले गर्ने हुन नदिन उद्घोषकले बोल्ने प्रक्रियालाई उद्घोषण भनिन्छ। सर, सभा सम्मेलन वा कुनै पनि प्रकारको कार्यक्रमहरूलाई सुरुदेखि अन्त्यसम्म निर्धारित लक्ष्य प्राप्तिको लागि स्पष्ट, क्रमबद्ध र प्रभावशाली तौरले सञ्चालन गर्ने विधि वा प्रक्रियालाई उद्घोषण भन्छ। आज हामी हजुरहरू शिक्षक प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई यो उद्घोषण किन चाहियो त भन्ने कुरामा हामी छलफल गर्दैछौँ। हुन त हजुरहरूले पढाउने काम, शिक्षा दिने काम, बच्चाहरूलाई प्रेरणा दिने काम, मार्गदर्शन गर्ने काम गरिराख्नु भएको छ र पनि उद्घोषक एमसीको यो हाम्रो यहाँ किन कोर्समा राखियो भन्ने कुरामा हामी छलफल गर्नेछौँ। किनभने यो एउटा शिक्षकको लागि पनि महत्त्वपूर्ण विषय भएको हुनाले हामीले यसमा कति बेला शिक्षकहरूले ठुलो ठुलो प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ र यसमा हामीले एउटा फर्म्याट लिएर हजुरहरूको साममा आएका छौँ। अर्को छ उद्घोषक कसलाई भन्ने त? उद्घोषक त हामीले भन्यौँ, उद्घोषक भनेको के रहेछ त भने राजकुमार सर, कुलाल सर, हजुरलाई कस्तो लाग्छ उद्घोषक भनेको को होला? सर आवाज आएन। सर आवाज आएन, माइक अफ छ। विक्रम खत्री सर, हजुरलाई के लाग्छ? सर आवाज आएन हजुरको, फेरि भनौँला है।
म्याम नमस्कार।
नमस्कार सर, उद्घोषक भनेको को होला?
उद्घोषक भनेको चाहिँ कार्यक्रम र दर्शकलाई चाहिँ जोड्ने मान्छे।
एकदम हजुर। श्रोता र श्रोता समक्ष प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विविध पक्ष वा विषयसँग सम्बन्धित सभा सम्मेलन वा विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन गर्ने व्यक्ति, जसले पुलको काम गर्छ, दुईटालाई जोड्ने काम गर्छ, होइन त सर? यही भन्नुभयो नि त सरले। उद्घोषक यसलाई भन्छ मास्टर अफ सेरेमनी, एमसी पनि यसलाई भनिन्छ। दुईजनालाई श्रोता समक्ष प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विविध पक्ष वा विषयहरूमा विषयसँग सम्बन्धित सभा सम्मेलन वा विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्ने व्यक्तिलाई उद्घोषक भनिन्छ, होइन सर? सिम्पल क्वेसन, हामीले चाहिँ यसमा लम्बा चौडा राखेका छैनौँ, सिम्पल क्वेसन त्यो छ। उद्घोषक कार्यक्रमको दर्शक र श्रोतालाई जोड्ने एउटा पुल पनि, पुलको काम गर्छ, यसले दुईटालाई जोड्छ। सर म्याडमहरू, हजुरहरूले सुन्नुभएको होला उद्घोषकको थुप्रै नामहरू छ अघि। यसलाई हामीले एउटा खालि त्यो हजुरहरूको कति थाहा होला जानकारीको लागि मात्रै, हजुरहरूले टिप्न पर्दैन। यसलाई सञ्चालक भन्छ, general term of a host of presenter, कार्यक्रम सञ्चालक, प्रोग्राम होस्ट, घोषक, एङ्कर, एनाउन्सर। यो एङ्कर एनाउन्सर चाहिँ विशेष गरेर टिभीहरूको लागि भन्छ। अर्को MC, master of ceremony, commonly use, हामी अहिले पनि हाम्रो शीर्षकमा नै एमसी राखेका छौँ। सूत्रधार, थ्रेड होल्डर पनि यसलाई भन्छ, आयोजक प्रतिनिधि, आयोजक उद्घोषक, फर्मल होस्ट फ्रम अर्गनाइजर्स, मञ्च सञ्चालक, निमन्त्रक, स्वागतकर्ता आदि आदि भनेर भनिँदो रहेछ। एउटा खालि जानकारीको लागि एउटा कस्तो राम्रो यो बनाएको रहेछ उद्घोषक। उद्घोषक भनेको ऊबाट उत्कृष्ट, दक्ष, घो भनेको घोषणा गर्न सक्ने, सटिक र स्पष्ट राख्ने आफ्नो विचारहरू, भावनाहरू, बोलीहरू र कर्मशील रहेछ सर म्याडमहरू। यो एउटा राम्रो लागेर हजुरहरूको लागि मैले जम्मा गरेर ल्याएको। अब हामीले यो त जान्यौँ होइन सर म्याडमहरू। अब हाम्रो उसमा चाहिँ उद्घोषकको प्रकारहरू कति होला त? प्रकार हजुरहरूलाई कस्तो लाग्छ? सन्जु दवाडीमा उद्घोषकको कति प्रकार होला? हजुरलाई थाहा छ होला हजुर, कति प्रकार होला?
समय, कार्यक्रम र उद्देश्य हेरेर चाहिँ डिफ्रेन्ट प्रकारको हुन्छ होला म्याम। अघि सेयर त्यहाँ स्लाइडमा पनि सेयर गरेँ, प्रत्यक्ष अप्रत्यक्ष छ। जस्तो हामी शिक्षकहरूले गर्दा चाहिँ लगभग प्रत्यक्ष नै गरिन्छ, तर शिक्षणको क्रममा बच्चाहरूलाई सिकाइँदाखेरि चाहिँ अप्रत्यक्ष रूपमा डिरेक्टली एन्ड इन्डिरेक्टली हुन्छ होला ma'am.
Thank you madam, so thank you so much. हजुरले भन्नुभयो प्रत्यक्ष र अप्रत्यक्ष होइन। प्रत्यक्ष भनेको जस्तै हजुरहरू शिक्षक हुनुहुन्छ, क्लासमा हामी प्रत्यक्ष भइरहेका छौँ। यसमा चाहिँ के हुन्छ त भने क्वेसन गर्न सकिन्छ, प्रतिक्रिया लिन सकिन्छ, आफ्नो सहमति असहमति जनाउन सकिन्छ, आफूले मन परेको कुराहरू थप्न सकिन्छ, यो भयो होइन। र उद्घोषकले पनि श्रोताहरूको, दर्शकहरूको मनोभाव बुझ्न सकिन्छ र कस्तो दर्शक कस्तो श्रोता हुनुहुन्छ त्यही अनुसार उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ, दक्षता देखाउनुहुन्छ भने अप्रत्यक्षमा त के हुन्छ भने वान वे कम्युनिकेसन भयो। यो चाहिँ धेरै यसमा चाहिँ कुनै श्रोताले क्वेसन गर्न सक्दैन अनि उद्घोषकले पनि श्रोताको मनोभाव के छ भन्ने कुरा बुझ्दैन। यो चाहिँ नि रेडियो टेलिभिजनहरू भयो। हाम्रो प्रत्यक्ष चाहिँ हाम्रो क्लासहरू जस्तै स्कुलमा कलेजमा हुने क्लास, अहिले पनि जस्तो हामी यहाँ पनि हामी के गर्दैछौँ त प्रत्यक्षमा हामी भइरहेका छौँ होइन त सर म्याडमहरू, यति होइन त यसमा छ। अब यो प्रत्यक्षको कुरा हामीले गरिसक्यौँ। दर्शक श्रोता भएपछि उद्घाटन चाहिँ यस प्रकारको घोषणामा श्रोता प्रत्यक्ष सम्पर्क हुने हुँदा तत्काल नै प्रतिक्रिया लिन पाइन्छ। यो एउटा रमाइलो पक्ष हो यसमा चाहिँ नि, यो एकदम डाइरेक्ट हुने हुनाले हामी सबैभन्दा मनपर्ने हामीलाई यही हो। प्रत्यक्ष भयो भने हामीले आफ्नो विचारहरू पनि राख्न पाउँछ, नयाँ कुराहरू सिक्न पाउँछ। यो चाहिँ हामी सबभन्दा एकदम पपुलर हो भयो। अर्को छ अप्रत्यक्षमा त के भयो त भने श्रोतासँग प्रत्यक्ष रूपमा कार्यक्रम सञ्चालन भएको हुन्छ, तर अप्रत्यक्ष रूपमा घोषणा भएको हुन्छ। अप्रत्यक्ष उद्घोषणमा दर्शक तथा श्रोताको रुचि थाहा हुँदैन, त्यसले उद्घोषकलाई अलि गाह्रो पनि पर्छ त्यो थाहा नहुँदा। तर उहाँहरूले एक प्रकारको ट्रेन हुन्छ, आफ्नो फर्म्याट अनुसार बोलिराख्नुहुन्छ, त्यही अनुसार भइराखेको पनि हुन्छ। अब छ सर म्याडमहरू, हामीले कार्यक्रमका प्रकारहरू कति होला होइन? प्रकारहरू हामी अब थुप्रै खालको कार्यक्रमहरू त हामी गर्छौँ, कार्यक्रम हामी गरिराखेका हुन्छौँ होइन सर म्याडमहरू। यसमा हामीले कस्तो होला त कार्यक्रमका प्रकारहरू भनेर हामी भन्छौँ। हजुरहरूले शिक्षक छ र पनि त्यहाँ पनि थुप्रै खालको प्रकार हुन्छ, शिक्षकमा पनि यसमा पनि होइन। कहिले स्कुलहरूमा कार्यक्रमहरू गर्नुपर्ने धेरै कार्यक्रमहरू भइरहेको हुन्छ, के के थुप्रै हामीले गरिरहेका हुन्छौँ, बाहिर पनि हामी गरिराखेका हुन्छौँ, स्कुलमा मात्रै नभएर अरू प्रोग्रामहरूमा पनि हामी गरिरहेका हुन्छौँ होइन। राजकुमार कुलाल सर, कार्यक्रमका प्रकारहरू बारेमा हजुरलाई के के थाहा छ अलिकति भन्ने सर? बन्द गर्नुभएको छ है। ल ठिकै छ सर म्याडमहरू, म नै भनिदिन्छु कार्यक्रमका प्रकारहरू। एउटा गोष्ठी भयो, यसमा कार्यशाला गोष्ठी, विचार गोष्ठी, प्रवचन आदि भयो। अर्को सम्मेलन, पत्रकार सम्मेलन, धार्मिक सम्मेलन, राजनीतिक सम्मेलन आदि यिनीहरू हुन्छ। समारोह, उद्घाटन समारोह, हस्तान्तरण, विमोचन, अभिनन्दन, वार्षिक उत्सव आदि समारोह हुन्छ। यिनीहरू स्कुलमा पनि हुन्छन्, उद्घाटन समारोह, समापन। यस्तो यो स्कुलमा मात्रै नभएर, स्कुल कलेजहरूमा मात्रै नभएर बाहिर जहाँसुकै पनि यी भइरहेका हुन्छ। जो कुराहरू हाम्रो शिक्षण संस्थाहरूमा पनि भइरहेका हुन्छ। सभाहरू, आम सभा, श्रद्धाञ्जली सभा, शोक सभा, प्रार्थना सभा, साधारण सभा आदि त्यहाँ स्कुलमा पनि हुन्छ र बाहिर अन्य ठाउँमा जुनसुकै क्षेत्रमा पनि हुन्छ। प्रदर्शन, सर्कस, नाटक, सांस्कृतिक, पुस्तक, फोटो आदि पनि भयो। अर्को भेला, साधारण, विशेष, प्रौढ, बाल, महिला, विद्यार्थी भेला आदि इत्यादि पनि भेला भयो। अर्को विविध, मेला, जुलुस, र्याली आदि आदि आदि, यात्रा आदि। उद्देश्य र स्वरूप यिनीहरूले चाहिँ यो कार्यक्रमका प्रकारहरूले चाहिँ यो उद्देश्य र स्वरूप अनुसार यति थुप्रै प्रकारहरू छन्। यी मध्येमा अरू पनि होला, यी मुख्य मुख्य भए सर म्याडमहरू, होइन? अर्को छ एउटा, हामीले एउटा नियम र संरचना अनुसार के हुन्छ त सर म्याडमहरू भने यसमा हामी चाहिँ एउटा औपचारिक हुन्छ, अर्को अनौपचारिक हुन्छ। औपचारिक कार्यक्रममा हामीले अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, आसन ग्रहण इत्यादि गर्छौँ, औपचारिक रूपले गर्छौँ, होइन? यो चाहिँ धेरै जस्तो फर्मल कार्यक्रम भनिन्छ। यसमा चाहिँ यसको आफ्नै नियमहरू हुन्छ र यसमा सभाध्यक्ष, प्रमुख अतिथि हामी गरिरहेको इत्यादि गरिरहेको छौँ। अध्यक्ष हुन्छ, कार्यक्रमको सभाध्यक्ष हुन्छ, मुख्य अतिथि, आसन ग्रहण, सिटिङ अरेन्जमेन्टको विधि हुन्छ। कार्यक्रम निश्चित नियम, प्रोटोकल र विधिसँग सञ्चालन गरिन्छ भने उदाहरण सरकारी समारोह, सम्मेलन, टोस्ट मास्टर बैठक, पुरस्कार वितरण आदि इत्यादि। यो चाहिँ उदाहरण भयो। यो नियम र संरचना एउटा औपचारिक भयो। अर्को चाहिँ अनौपचारिक। अनौपचारिक कार्यक्रममा सभाध्यक्ष वा मुख्य अतिथि अनिवार्य हुँदैन, विशेष आसन पनि ग्रहण गरिँदैन। अनि कार्यक्रम लचिलो हुन्छ, स्वतन्त्र सहज तरिकाले सञ्चालन हुन्छ। उदाहरण अनौपचारिक तालिम वा छलफलहरू हुन्छ सर म्याडमहरू। अब हामीलाई लाग्छ अहिले हामी कुन चाहिँ कार्यक्रम गरिरहेका होला त सर म्याडमहरू? हामी चाहिँ अहिले अनौपचारिक कार्यक्रम गरिरहेछ हो। अनौपचारिक छैन त यहाँ अहिले हामी सभाध्यक्ष पनि गरेको छैनौँ, सरासर आफैले गरेका छौँ भने यो हाम्रो अनौपचारिक भयो। एउटा प्रत्यक्ष पनि भयो, हामी क्वेसन एन्सर गर्दैछौँ, छलफल गरेर गर्दैछौँ भने एउटा यो अनौपचारिक कार्यक्रम हामी यसमा गरिरहेका छौँ। अब छ हामी उद्घोषणको काममा अब आइरहेका छौँ। आज हामी छलफल गर्नेछौँ अनौपचारिक होइन औपचारिक कार्यक्रममा मास्टर अफ सेरिमनीको कर्तव्यको बारेमा। हजुरहरू शिक्षक हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ र पनि एउटा स्कुलमा कलेजमा पढाउँदा र कार्यक्रम सञ्चालन गर्दामा अलिकति केही न केही विभेद हुन्छ हुन त। त्यसकारण हामी आज औपचारिक कार्यक्रमको कुरा गर्दैछौँ सर म्याडमहरू। यसमा चाहिँ एउटा कुशल उद्घोषकमा हुनुपर्ने गुणहरू के के होला त भनेर हामी छलफल गर्दैछौँ। के के हुनु पर्छ होला त सर म्याडमहरू? एउटा आत्मविश्वास भएको हुन पर्यो, होइन? उत्कृष्ट हुन पर्यो, भाषण शैली राम्रो हुन पर्यो इत्यादि छ। तैपनि हजुरहरूलाई म यो सेयर गर्छु। आत्मविश्वास एवं आकर्षक हुन्छ उहाँको व्यक्तित्व, भरिपूर्ण आत्मविश्वास भएको आकर्षक व्यक्तित्व भएको मान्छे हुनुहुन्छ। हजुरहरूले यो पर्सनालिटी डेभलपमेन्टमा जानिसक्नु भएको छ। हजुरहरू आफै शिक्षक भएर विद्यार्थीहरूलाई यी कुराहरू सिकाइराख्नु भएको छ भने यसलाई धेरै छलफल गरिराख्नु पर्दैन। स्वास्थ्य, यदि हामी स्वस्थ हाम्रो राम्रो छैन भने हामीले राम्रो गर्न सक्दैनौँ। त्यसकारण हाम्रो स्वास्थ्यमा पनि हाम्रो स्वास्थ्य राम्रो हुन पर्यो। अब हामी पनि एक प्रकारले स्वस्थ हुन पर्यो। स्वस्थ भयो भने मात्रै पो हामीले स्वस्थ शिक्षा दिन सक्छौँ अरूलाई पनि, बालबच्चाहरूलाई पनि, होइन? आफू स्वस्थ छैन भने राम्रो हुँदैन। त्यसकारण हामीले आफूलाई पनि आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुपर्दछ। स्वस्थ हुन पर्यो। एउटा असल उद्घोषक भनेको एउटा स्वस्थ मान्छे हुनुपर्छ। बिरामीले आकर्षक छैन भने उनले उद्घोषक राम्रो गर्न सक्दैन सर म्याडमहरू। अर्को छ फुर्तिलो र हँसिलो। हामीले यहाँ जागरण एकाडेमीमा जहिले पनि एसएमएस पोजिसन भन्छौँ, मुस्कानलाई, आई कन्ट्याक्टलाई एकदमै हामी ध्यान दिन्छौँ।
एकदमै फोकस गर्छौँ हामीले, जहिले पनि I contact गरौँ। अहिले पनि हजुरहरूलाई कैयौँ फेर हामी भन्छौँ, यो भिडियो अन गरेर बसिदिनुहोस् त सर म्याडमहरू, दिल्ली केसी सर भिडियो अन गरिदिनुहोस्, उज्जवल वशिष्ठ सर भिडियो अन गरिदिनुहोस्, सन्तोष सर, कृष्ण सर, सबैले भिडियो अन गरेर बसिदिनुहोस् हामी भन्छौँ। किनभने यसबाट हामी एउटा फुर्तिलो र हँसिलो देख्छौँ र एक दोस्राबाट हामीले एउटा ऊर्जा पाएका हुन्छ। यो अनुहार देख्दा पनि हामी देख्छौँ। त्यसकै उद्घोषकले जहिले पनि फुर्तिलो र हँसिलो हुनुपर्छ उसको व्यक्तित्व, आवाजमा विविधता। हामीले उद्घोषण गर्न जाँदा, हजुरहरूले टिचिङ गर्दा पनि आवाजमा विविधता अवश्य आउनछ। क्लासमा पनि आवाजमा विविधता आएन भने यसो पढेको जस्तो पढेको जस्तो त मान्दैन नि विद्यार्थीहरूलाई। त्यत्रो हजारौँजना, सयौँजना एउटै क्लासमा कति सयजना विद्यार्थी हुन्छ भने उहाँहरूलाई कन्ट्रोल गर्नलाईको लागि पनि एउटा हाम्रो आवाजमा विविधता र आकर्षक आवाज पनि हुनुपर्छ। अर्को छ भाषा शैली। हाम्रो कस्तो भाषा छ, हाम्रो शैली कस्तो छ, मिठो बोल्ने, चटक्क परेको शब्दहरू, सरल भाषा, हाम्रो बोल्ने शैलीहरू पनि एकदम राम्रो हुनुपर्छ। र अर्को प्रभावकारी प्रस्तुति हुनुपर्छ। हाम्रो प्रस्तुति कस्तो हुनुपर्छ त भने एकदम प्रभाव जमाउने खालको, कि अरूलाई आकर्षक गराउने, एट्र्याक्टिभ, इन्ट्रेस्टिङ हाम्रो प्रस्तुति हुनुपर्छ। त्यसको लागि हामीले आफैले पनि धेरै सिक्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ सर म्याडमहरू, होइन? अभिनयात्मक गुण, हामीले जस्तै आर्टिस्टहरू, फिल्ममा खेल्ने आर्टिस्टहरूले अभिनयात्मक गुणहरू एक्टिङ गर्छ नि, त्यस्तो गुणहरू एउटा उद्घोषकमा पनि हुन्छ। कुनै बेला गायक भएर सट्ट गाइदिनुपर्छ, कुनै बेला आइस ब्रेक गरिदिनुपर्छ, कति बेला हाँसो गरिदिनुपर्छ, कुनै बेला सिरियस भएको छ भने विभिन्न खालको मोडहरू, विभिन्न अभिनय त्यहाँ पनि प्रस्तुत हामीले आफ्नो व्यक्तित्वबाट हामीले गरिरहेका हुन्छौँ सर म्याडमहरू। अर्को यान्त्रिक वस्तुको ज्ञान जान्न पर्यो। हामी सधैँभरि औपचारिक कार्यक्रममा जाँदा चाहिँ एउटा माइकको अगाडि हुन्छौँ, पोडियममा हुन्छौँ, होइन? थुप्रो कहिले त हामी हजारौँ लाखौँलाई को सामुमा पनि हामीले त्यो सभालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ नि त। त्यसको बेलामा त हामी त एउटा आकर्षकको बिन्दु भएको हुन्छौँ नि त। अनि यो हाम्रो यान्त्रिक वस्तुहरूको पनि हामीले जान्नु पर्यो। कुनै बेला माइक बन्द होला, कुनै भिडियो सिस्टम नहोला, कुनै त्यो त्यहाँ पछाडिहरू आवाज नसुन्नेको होला, होइन? यस्तो खालको कहिले हामी पावर पोइन्ट देखाउने बेलामा ल्यापटपले काम नगर्ला, पावर पोइन्टको स्क्रिनले काम नगर्ला, होइन? यस्तो कुराहरूमा पनि कुनै बेला भत्क्यो, बिग्रियो अथवा समस्या आयो भने के गर्ने त भनेर हामीलाई अलिकति कमन सेन्स र जानकारी हामीले त्यो सिकेकै हुनपर्छ, जान्नै पर्छ सर म्याडमहरू। र अर्को छ उद्घोषकले गर्न नहुने कुराहरू के रहेछ त सर म्याडमहरू भने विक्रम खत्री सर, हजुरलाई के लाग्छ उद्देश्यले गर्न नहुने के होला विक्रम सर? उद्घोषकले गर्न नहुने कुरा के होला सर?
भाषा चाहिँ अब दर्शकहरूले बुझ्ने प्रयोग गर्नु पर्यो।
हजुर।
अनि चाहिँ बोली चाहिँ प्रष्ट हुनु पर्यो।
हजुर। अनि दिल्ली दाहाल सर?
अनि चाहिँ दर्शकहरूलाई चाहिँ हजुर।
हजुर हजुर। दिल्ली दाहाल सर, हजुरलाई कस्तो लाग्छ, के कुरा गर्न नहुने होला?
हजुर म्याडम, त्यो अरूसँग उद्घोष गर्दाखेरि श्रोताहरूप्रति एकदम केन्द्रित हुनु पर्यो अनि हो हल्ला हुनु भएन। अनि आफूले गर्ने कलालाई प्रस्तुत गर्नको लागि सबैको ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
लगायत थुप्रै कुराहरू हुन सक्छन्।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुर, एउटा हामीले उद्घोषकले गर्न नहुने कुरा, अब गर्ने कुरा त हामीले अझ भन्यौँ, गर्न नहुने कुरामा के त भने माइक्रोफोनमा फू फू गर्छ नि धेरै जस्तो, हजुरलाई थाहा होला, ठुल्ठुलो सभाहरूमा पनि फू फू गर्छ भने माइक टेस्ट माइक टेस्ट भने ढ्याङ ढ्याङ गरिराखेको हुन्छ, होइन? हामीले त्यो गर्नु हुँदैन। हामीले पहिला नै गएर माइकहरू पहिला नै चेन्ज ट्याक्क पारेर रेडी बनाएर राखेको हुन्छ, त्यो फू फू गरेर त्यो असभ्य मानिन्छ अहिले, होइन सर?
हामीलाई त अब कति ठाउँमा हामीले यस्तै सुनेका हौँ भन्छ नि। अघि म्याडमले भन्नुभयो, गायत्री म्याडमले प्रोग्राम गर्नु भनिरहेको छ, 0.75 घन्टा भइसक्यो प्रोग्रामै हुँदैन, त्यो पनि भएन होइन। त्यस्तै यो उद्घोषकले नजान्न पर्ने कुराहरू हामी यहाँ छलफल गर्छौँ अहिले। अर्को कुरा छ, भट्किलो कपडा लुगाहरू पनि लाउनु भएन। कमसेकम हामीले आफूलाई सुहाउँदो लुगा लाउनु पर्यो एकदम के। अब एउटा हामी जस्तै स्कुलको एउटा कुनै कार्यक्रममा गइरहेछौँ, स्कुलको बच्चाहरूको लागि वार्षिकोत्सव हामी गरिराखेका छौँ भने त्यहाँ गर गहना लाएर बिहामा जाने जस्तो गएर मिल्छ होला त? मिल्दैन। बच्चाहरू युनिफर्ममा आएका हुन्छन् भने हामीले मात्रै भट्किलो कपडा लाएर त्यहाँ जान मिलेन। अर्को धारा प्रवाह मधुर, धारा प्रवाह धेरै मधुर वा उच्च स्वरको प्रयोग गर्नु हुँदैन। कुनै चाहिँ उद्घोषकहरू एकदम ठुलो स्वरले गरेको हुन्छ, ठुलो स्वर गरेर मात्रै राम्रो हुँदैन। तर के हाम्रो शक्ति, हाम्रो शब्दहरूमा के हुनुपर्छ भने शक्ति र प्रभावकारी हुनुपर्छ, ठुलो स्वर भएर मात्रै हुँदैन। त्यस्तै कोही कसैले बोलेकै सुनिँदैन, मधुरो स्वर गरे हुन्छ, त्यो पनि भएन। धारा प्रवाह ठुलो स्वर पनि गर्नु भएन, मधुरो स्वर पनि गर्नु भएन, र कहिले कानै खाने गरेर बोल्या हुन्छ त्यो पनि गर्नु भएन। ठिक्कको काम क्या, उतार चढाव उतार चढाव त आइराखेको हुन्छ, त्यो चाहिँ गर्नु पर्यो एउटा। अर्को अति छोटो र अति अनावश्यक लामो बोल्ने पनि हुन्छ। कुनै कुनै उद्घोषकहरू कस्तो छ भने धेरै लामो बोलेर भाषण गर्दा वक्ताहरूले भन्दा पनि बढ्ता भाषण बोलिरहेको हुन्छ क्या। अब त्यो पनि हजुरहरूले यो कार्यक्रम श्रोता अनुसार गर्नु पर्यो, आफैले धेरै बोलिदिनु पनि भएन र खालि एकदम छोटो मात्रै बोलेर एकदम बेसो काटे जस्तो पनि गर्नु भएन। ठिक्क आवश्यकता अनुसार कहीँ बोल्ने। कहिले कहिले हुनसक्छ उद्घोषकले त्यहाँ राम्रो राम्रो जानकारीहरू ल्याएर, कोटेसनहरू ल्याएर, ट्याक्क आइस ब्रेकहरू त्यस्तो ल्याएर राखिदिनु भएको हुन्छ, त्यसले ऊर्जा थपिन्छ, राम्रो देखिन्छ होइन। त अनावश्यक चाहिँ हामीले बोल्नु हुँदैन। अर्को वक्तालाई निम्त्याउन वा सम्मान गर्न अधुरो वाक्य प्रयोग गर्नु हुँदैन जहिले पनि। हामीले कुनै पनि वक्ता, कुनै पनि मान्छेहरूले, हामी ह्युमन नेचर के हुन्छ भने मेरो नाम पुरा लियोस् र मलाई सम्मान दियोस् भन्ने हामी सबैले त्यो चाहन्छौँ। सबैबाट हामी माया चाहन्छौँ, सम्मान चाहन्छौँ भने आफूले पनि त्यही सम्मान दिनु पर्यो। उद्घोषकले त झन् त्यो सम्मान दिनै पर्छ, सम्मानका साथ पुरा नामले। जस्तै विक्रम खत्री सर भने विक्रमजी आउनुहोला, प्रमुख अतिथि विक्रमजी आउनुहोला भनेर त्यो नभन्ने, विक्रम खत्रीज्यू कहाँ हुनुहुन्छ, उहाँको अलिकति ब्याकग्राउन्ड, अलिकति उहाँको परिचय, उहाँको विशिष्ट योगदान के छ समाजमा, त्यो पनि हामीले हेर्नुपर्छ। र अर्को कुरा, अति कृत्रिम वा अत्यधिक थेगो प्रयोग नगर्ने, अति छोटो वा अनावश्यक लामो पनि नबोल्ने, कृत्रिम वा अत्यधिक थेको गर्ने। कतिले हुन्छ अँ चाहिने चुइने अँ यस्तो उस्तो भने हुन्छ नि, हजुर अँ हजुरको अँ हजुरको चाहिने यस्तो अननेसेसरी वर्ड्स, यसलाई फिलर वर्ड्स भन्छ, जसले हाम्रो बोलीलाई ह्याम्पर गर्छ। त्यो अननेसेसरी यो थेगोहरूलाई हामीले छुट्याइदिनुपर्छ, नबोल्ने। प्र्याक्टिसबाट हामीले छुट्याउँछौँ कसरी यो थेगो अँ ऊ छुट्याउनु भन्ने कुरा हामीले सिकेर हामी सिक्न सक्छौँ। यो सिक्ने कला हो होइन सर। अस्पष्ट बोली एउटै इसारा एउटै शब्द पनि नदोहोऱ्याउने। कतिले के गरेको हुन्छ, यतातिर हेर्या हेरे गरेको हुन्छ, I contact पनि बिचैमा हेरे हुन्छ, यता हेर्दै हेरे हुन्छ। यो पनि एउटै इसारा एउटै खालको एउटै बोली एउटै शब्द पनि नदोहोऱ्याउने, अलग अलग विविध खालको गर्ने। हेराइ पनि त्यही, हाम्रो I contact पनि हामीले डब्लु अथवा एम सेपमा गर्ने, हामीले पुरा सबैलाई कसरी हेर्ने, 1-2 सेकेन्ड मात्रै हेर्ने, यो कुरा पनि हामीले उद्घोषकले यो पनि बुझेको हुनुपर्छ। अर्को लामो समय हेर्ने त सबैलाई I contact गर्ने, तर एकैजनालाई मात्रै हेरिएर बस्ने होइन, 2 देखि 3 सेकेन्डभन्दा बढी हेर्नु हुँदैन। टक टक सबैलाई गरेर I contact हामीले यो गर्नै पर्छ, यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा छ। अर्को कहिले त खाल्टीमा हात हालेर एकदम गरिरहेको हुन्छ, त्यो पनि राम्रो मानिँदैन। पोडियममा ढ्याम यसरी अडेसाएर यसो गरेको हुन्छ नि, त्यो पनि राम्रो मान्दैन। कुनै कुनै पोडियम त एकदम कच्चा खालको हुन्छ, त्यो पनि भत्किन सक्छ। यी कुराहरू पनि हामीले विचार गर्नुपर्छ सर म्याडमहरू है। अर्को छ यो शिक्षकले, आज हामी शिक्षकले किन शिक्षकले त अलरेडी पढाइराख्नु भएको हुन्छ, हजुरहरूले वर्षौँदेखि पढाइराख्नु भएको छ। हजुरहरूलाई बच्चाहरूसँग, प्यारेन्ट्ससँग, स्कुलको सञ्चालकहरूसँग कसरी बोल्ने त हजुरलाई थाहा छ, सबै थाहा छ। कैयौँ प्रोग्राम गरेर हुन्छ स्कुलमा, अब वर्षमा कैयौँचोटि प्रोग्राम गरिरहेको हुन्छ, हजुरहरूलाई सबै थाहा छ। र पनि यो तालिम किन चाहियो त भनेर एउटा इम्पोर्टेन्ट शिक्षकको लागि किन चाहियो त भने हजुरहरूको लागि एउटा आत्मविश्वास वृद्धि गर्छ। उद्घोषक हजुर बन्न सक्नुभयो, उद्घोषकको एउटा सर्टेन नियमहरूलाई थाहा भयो भने एउटा आत्मविश्वास वृद्धि गर्छ। विद्यालयका कार्यक्रमहरूमा कुशलताका साथ सञ्चालन गर्न हजुरहरूले सक्नुहुन्छ मजाले। शिक्षक भनेर हुँदैन नि, कोही कोहीलाई बोल्न मन लाग्छ, कसैले बोल्न सक्दैन होइन। स्कुलमा क्लासमा मात्रै बोल्नु र बाहिर अडियन्सहरूसँग बोल्नु फरक हुन्छ। विद्यालयको कार्यक्रम मात्रै नभएर अरू कार्यक्रम पनि हजुरले एकदम राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ। एउटा हजुरको शिक्षक एउटा पेसा छ भने अर्को आम्दानी, वैकल्पिक आम्दानी हुन सक्छ यसबाट, अर्को समाजमा मान प्रतिष्ठा हुन सक्छ, पहिचान हुन सक्छ। अर्को छ विद्यार्थीहरूलाई प्रेरणा दिने अवसर। हजुरले क्लासमा मात्रै सिकाएर प्रेरणा दिँदैन, हजुरको बानी व्यवहार, हजुरले कस्तो प्रस्तुति गर्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, त्यसमाबाट पनि विद्यार्थीले सिकिराखेको हुन्छ, प्रेरणा दिने अवसर छ भने। अर्को व्यक्तित्व र नेतृत्व विकास हुन्छ हजुरलाई। यसले हजुरलाई यो एउटा असाध्यै सम्माननीय पोजिसन हुने हुनाले व्यक्तित्व र नेतृत्व विकास गर्ने अवसर पनि हजुरलाई पाउँछ उद्घोषणमा गर्दा। अर्को व्यावसायिक अवसरहरू वृद्धि हुन्छ। हजुरको एउटा पद त छ, तर अरू अरू व्यवसायमा पनि एउटा हामीले अरू लगानी गर्नु पर्दैन, एउटा घाँटीमाथिको लगानी अथवा वृद्धि हामीले क्षमता अभिवृद्धि गर्दा अरू अवसरहरू पनि हामीलाई आउँछ। कहीँ हजुरलाई उद्घोषण गर्न पर्यो, कहीँ कुनै पेपर प्रेजेन्ट गर्न पर्यो भने एउटा उत्प्रेरक वक्ताको रूपमा हजुरलाई बोलाउनु पर्छ। हजुरहरूलाई बोलायो भने एउटा अरू व्यवसाय पनि हजुरलाई आउँछ। अर्को सकारात्मक सोचको निर्माण हुन्छ जहिले पनि। अहिले मैले हजुरहरूसँग जस्तो एउटा प्रबुद्ध व्यक्तित्वहरू, पढे लेखेको व्यक्तिहरू हजुर हो, एउटा मार्गदर्शकहरूसँग बोल्न पाउँदा मैले गर्दा मलाई एकदम सकारात्मक सोच र ऊर्जा थपिरहेको छ कि यो मैले आफै सिकिरहेको छु। अर्को मनोवैज्ञानिक तरिकाले सभा सञ्चालन गर्न सक्ने क्षमता हजुरहरूको अभिवृद्धि हुन्छ, किनभने हजुरहरूले अलरेडी विद्यार्थीहरूको आफ्नो साथीभाइहरूको मनोविज्ञान बुझिसकेको हुनाले मनोवैज्ञानिक तरिकाले अडियन्सको पनि हजुरहरूले त्यो सञ्चालन गर्न सक्नुहुन्छ र अडियन्सको मनोविज्ञान बुझ्नलाई हजुरलाई राम्रो हुन्छ भने हजुरले भविष्यमा पनि त्यो गर्न सक्नुहुन्छ। अर्को छ विद्यालय शिक्षकले विद्यालय सञ्चालन गर्ने कार्यक्रमहरू। हजुरहरूले थुप्रै कार्यक्रम गर्नुहुन्छ, हजुरहरूलाई मलाई भन्दा नि हजुरहरूलाई धेरै थाहा छ, तर मैले यहाँ अलिकति टिपेर ल्याएको छु। शैक्षिक कार्यक्रमहरू, एकाडेमिक प्रोग्राम, अभिभावक शिक्षक भेटघाट कक्षा, शिक्षण नमुना कक्षाहरू, विषयगत सेमिनारहरू, जुनसुकै विषयमा पनि हजुरले सेमिनार गरेर छलफल गर्न सक्नुहुन्छ, परीक्षा व्यवस्थापन इत्यादि। अर्को सहपाठ्यक्रम गतिविधिहरू, त्यसमा निबन्ध प्रतियोगिता, वाद विवाद, प्रश्नोत्तर प्रतियोगिता, कला, सङ्गीत, नृत्य कार्यक्रमहरू, परियोजना, प्रदर्शनी दिवस आदिहरू। कुनै कुनै परियोजना हजुरहरूले गर्न सक्नुहुन्छ स्कुलमा विद्यार्थीहरूको लागि होइन, कुनै नयाँ खालको विषयहरू ल्याएर, जस्तै वातावरण सम्बन्धीमा कुनै परियोजना गर्नुपर्ने भने भविष्यमा हामी वातावरण कसरी हामी रोक्न सक्छौँ, वातावरणलाई संरक्षण कसरी गर्न सक्छौँ भनेर केही परियोजना आयो भने हजुरहरू त्यो गर्न सक्नुहुन्छ इत्यादि यो छ भने अर्को विद्यालय विशेष कार्यक्रमहरू पनि हुन्छ, उत्सवहरू हुन्छ विद्यालयमा नै, वार्षिक उत्सव, विद्यालय स्थापना दिवस, शैक्षिक दिवस, बाल दिवस, विदाई तथा स्वागत कार्यक्रम, राष्ट्रिय दिवसहरू, भाषा सप्ताह, कुनै बेला हाम्रो भाषालाई कसरी प्रमोट गर्ने, नयाँ भाषाहरू कसरी सिक्ने होइन, यस्तो सांस्कृतिक कार्यक्रमहरू हुन्छ आदि। आफ्नो हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले कसरी बचाउने, देशका विभूतिहरूको बारेमा जानकारी दिनेहरूको खालको पनि यस्तो कार्यक्रम हामी विद्यालयमा हरेक महिनामा हामी गर्न सक्छौँ, गरिरहेका पनि हुन्छौँ। र अर्को नेतृत्व र मूल्यमा आधारित कार्यक्रमहरू हुन्छ। हजुरहरूले विद्यार्थीसँग मिलेर विद्यार्थीहरूलाई सिकाउन, हजुर आफू पनि बढ्न त गरिराखेको हुन्छ। हामी लर्निङ is a process, कहिले पनि सकिन्न सिकेर त होइन। यस्तैमा हामी के गर्न सक्छौँ, विद्यार्थी नेतृत्वबारे तालिम, अनुशासन समिति बनाउन हामी सक्छौँ, अनुशासन कसरी हाम्रो स्कुलमा राख्ने भनेर, विद्यार्थी परिषद निर्देशन, जीवन सिप, व्यक्तित्व विकास कार्यशाला, सचेतना अभियानहरू, हामी थुप्रै थुप्रै कार्यक्रमहरू हामी गर्न सक्छौँ सर म्याडमहरू। डाक्टर अब्दुल कलाम उहाँ पनि शिक्षक हुनुहुन्थ्यो। उहाँले हजारौँ उद्घोषणहरू सिकेर प्रस्तुत दिएर मोटिभेसनल स्पिकर भएर त्यहाँसम्म पुग्नु भएको होइन। उहाँले के भन्नुभएको छ भने शिक्षक पेसालाई, शिक्षक एउटा यस्तो पेसा हो जसले व्यक्तिको चरित्र, क्षमता र भविष्य निर्माण गर्छ अरे। एउटा यस्तो पेसा, एकदम सम्मानित पेसा भनेर उहाँले भन्नुभएको छ भने हामी सबैले शिक्षकलाई सम्मानित पेसा नै हामी मानेका छौँ। सर म्याडमहरू, आज हामी औपचारिक कार्यक्रमका चरणहरूमा हामी गइरहेका छौँ। यसमा चाहिँ नि एउटा पूर्व तयारी हुन्छ उद्घोषकले गर्नुपर्ने, अर्को चाहिँ सञ्चालनको समय, अर्को कार्यक्रम पश्चात। यो तिनवटा चरणहरूमा हामीले ध्यान दिनुपर्छ सर म्याडमहरू, होइन? अब हामी नम्बर 1 पूर्व तयारीको विषयमा हामी जान्दछौँ। यो पूर्व तयारी गर्नुको लागि हामीले के चाहियो त भने एउटा त पूर्व तयारी गर्नुको लागि हामीले 5W र 5W1H लाई हामीले सम्झ्यो भने पुग्छ सर म्याडमहरू, होइन? हामीले यति गर्दा यो थाहा हुन्छ हामीलाई। यो के हो त भने 5W1 भनेको एउटा यो हामीले सबभन्दा को हो, आयोजक को हो। हजुर एउटा स्कुलमा मात्रै उद्घोषक भएर हुँदैन, अथवा बाहिर पनि हजुर जान सक्नुहुन्छ, स्कुलमा कलेजमा पनि हजुर गर्न सक्नुहुन्छ। महानगरपालिकाले, कुनै गभर्मेन्टले हजुर एकदम राम्रो उद्घोषक छ भने त हायर गरेर हजुरलाई बोलाउँछ रेस्पेक्ट साथ। त्यो आयोजक को हो, श्रोता को हो, यो रिलेसन हजुरले जान्नुपर्छ। यदि श्रोतासँग हजुरको उद्घोषण बोली मेल खाएन भने राम्रो हुँदैन। आयोजक के हो, श्रोता को हो, यो हजुरले चिन्नुपर्छ। श्रोता कुन ब्याकग्राउन्डको हो, कस्तो परिवेशमा छ, उहाँहरूको के विषय हो, उहाँहरूको के चाहना हुन्छ, यो कुरा हजुरले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ भने आयोजकले के चाहेको छ। हुनैसक्छ कहिले हजुरलाई मोटिभेसन गरेर एकदम मोटिभेसनल स्पिकर भएर सेमिनार होला, त्यसमा उद्घोषक गर्न हजुरलाई बोलाएको होला। त्यति बेला हजुरले पनि त्यही अनुसार जान्न पऱ्यो कि कस्तो आयोजन हो। उद्घोषण गर्ने भनेको नाम बोलाउने र गर्ने मात्र होइन, त्यसको गुदी उद्घोषकलाई थाहा हुन परेको त्यसमा पनि हामीले जानुपर्छ। अनि कहाँ हुन्छ स्थान, भिजुअलाइजेसन। यदि उद्घोषण गर्न एकैचोटि जानुहुन्छ भने हजुर अलमल्ल पर्छ। त्यसकारण कुन ठाउँमा हुन्छ, कस्तो मञ्च छ, कस्तो माइक व्यवस्था छ, कस्तो सिटिङ एरेन्जमेन्ट, सबै हजुरले हामीले जान्न पर्यो पहिला चाहिँ भिजुअलाइज। यसको टक्रक्क आफूले भइसकेपछि, आफूले भिजुअलाइज भइसकेपछि हामीलाई सजिलो हुन्छ। अर्को उद्देश्य मेक अ किनोट। यो प्रोग्राम गर्नको उद्देश्य के हो त, होइन? हजुरहरूको स्कुलमा कलेजमा विद्यार्थीहरूलाई उत्प्रेरणा दिने अथवा public speaking and communication leadership सिकाउने ट्रेनिङ हो कि वार्षिकोत्सव हो कि के हो, यो के छ, उद्देश्य के हो, त्यसको उद्देश्य के हो त भन्ने कुरा हामीले स्पष्ट हामीले उद्घोषकले पनि बुझिसकेको हुन्छ, हुनुपर्छ। र कहिले होइन, कहिले मिति समय गर्नुपर्छ। यसमाबाट नै हामीले स्टेज म्यानेजमेन्ट गर्नुपर्छ। हजुर उद्घोषण गर्न जाने बेला पनि एकदम पूर्व तयारी, आफ्नो लुगादेखि लिएर मोजादेखि लिएर शिर, हाम्रो मेकअप, हाम्रो यो लगाइ खवाइ, हाम्रो ड्रेसअप, यो सबै हाम्रो पर्सनालिटीभित्र इनर पर्सनालिटी र देखिने पर्सनालिटीलाई पनि हामीले विचार गरेर जानुपर्छ। र स्टेज अलिक छिटो गरेर हाम्रो जो तनाव हुन्छ त्यो तनाव व्यवस्थापन पनि हामीले समय अनुसार अलि छिटो गरेर कुन समय छ के छ त्यही अनुसारको हामीले तयार भएर जानुपर्छ। अर्को वाट के विषय हो, कार्यक्रमको के विषय हो त, महिलाको विषय हो कि बच्चाहरूको स्कुलमा वार्षिकोत्सव हो कि उनीहरूलाई प्रोग्राम पुरस्कार वितरण कार्यक्रम हो कि होइन, कुनै उत्प्रेरणा दिने हो कि कुनै परियोजनाबारे हो कि, त्यो कार्यक्रमको विषय के हो त्यो जानेर हामीले रिहर्सल गर्नुपर्छ। भोलि कुन ठाउँमा कति बेला जाने हो के हो भनेर आफूले रिहर्सल गर्नुपर्छ। जस्तो सुकै जान्ने उद्घोषक भए पनि हामीले रिहर्सल गर्न बिर्सिनु हुँदैन। र हाउ कसरी, सम्मेलन हो कि सभा हो कि भित्री हो कि बाहिर हो कि चौरमा हो कि भित्र सानो कोठामा हो कि अथवा होटेलमा हो कहाँ, योमा यो पनि हामीले कसरी गर्ने हो, सभा सम्मेलनको अलग हुन्छ नि त नियमहरू, यो हामीले बुझ्नै परेको हुन्छ सर म्याडमहरू, होइन? अर्को के छ त भने कार्यक्रम सुरु हुनुभन्दा पहिला 1 घन्टा पहिला उद्घोषकले समयमा त्यहाँ जानुपर्छ सर म्याडमहरू। किन जानुपर्छ भने कार्यक्रम स्थलको बनावट ठिक छ कि छैन, सिट प्लानिङ नभएको छ कि राम्रो छ कि छैन, ब्यानर कस्तो छ, कहिले ब्यानरै उल्टो पाल्टो भइरहेको हुन्छ, ब्यानरमा नदेखिने ठाउँमा राख्दा हुन्छ, होइन? साउन्ड सिस्टम ठिक छ कि छैन, सबभन्दा आजकल त मुख्य हेर्नुपर्ने साउन्ड सिस्टम ठिक छ कि छैन भनेर। कहिले त हलो हलो भन्दा भन्दा वाक्क हुन्छ, सुन्नेको हुँदैन। अर्को आमन्त्रित व्यक्तिहरू आए कि आएनन्, मुख्य कुरा र हाम्रो नेपालमा चाहिँ चिफ गेस्टले, मुख्य अतिथिले हैरान गर्नुहुन्छ टाइममा नआएर। मुख्य अतिथि आउनुभएको छैन भने एउटा उद्घाटनको सत्र मात्रै राखेर अरू कार्यक्रम सञ्चालन गर्छ, नत्र आजभोलि धेरै पर्खिराख्दैन मुख्य आमन्त्रित व्यक्तिलाई पनि, होइन? त्यो गर्ने कि त्यो त उद्घोषकको कुरा हो नि। कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर प्रारूप गर्ने। पहिला पनि हामी 1-2 दिन कार्यक्रम बाहिरको छ भने हामी उहाँ आयोजकसँग बसेर कुरा गर्छौँ, छलफल गर्छौँ, प्लान गर्छौँ भने कार्यक्रम हुने दिनमा पनि कि लास्टमा चेन्ज भएको छ कि के कार्यक्रम, यो हामीले उहाँहरूसँग बसेरै छलफल गर्नै पर्छ सर म्याडमहरू। सर म्याडमहरू, हामी एउटा हजुरहरूलाई यो सञ्चालनको समयमा एउटा ध्यान दिनुपर्ने कुरा हुन्छ। यो हामीले जागरण एकाडेमीले के गरेका छौँ भने एउटा मास्टर अफ सेरेमनीको एउटा फर्म्याट बनाएका छौँ। यो फर्म्याटले गर्दा हामी सबैलाई एकदमै सजिलो हुन्छ। म पनि ठुलो ठुलो प्रोग्रामहरू पनि मैले एनाउन्स गरेको छु, एमसी भएको छु, तर राष्ट्रगान पहिला गाउने कि यो गर्ने कि भनेर मान्छेलाई कन्फ्युज हुँदो रहेछ। जागरण एकाडेमीले यो एउटा फर्म्याट बनाइदिन्छ। यसले के गरेको छ त भने जसरी एउटा आर्किटेक्टले घर बनाउँदा नक्सा बनाउँछ नि, नक्सा बनाइसकेपछि डकर्मी सिकर्मीहरूलाई काम गर्न सजिलो हुन्छ, त्यस्तै यो एउटा नक्सा हो। यसले गर्दा हामीलाई धेरैभन्दा धेरै सजिलो हुन्छ। अर्को कुरा सर म्याडमहरू के बुझ्नुपर्छ हजुरले भने यो हामीले त जागरण एकाडेमीमा यो नक्सा पाएको छ, यही हुन्छ भन्ने छैन। किनभने यो एउटा हाम्रो लागि फर्म्याट हो। यो फर्म्याट हामीले बुझेछौँ भने हामी संसारको जुनसुकै कुनामा गएर पनि उद्घोषण हामी गर्न सक्छौँ। तर कुनै कुनै संस्थाहरूले, महानगरपालिकाले, गभर्मेन्टले आफ्नो आफ्नो फर्म्याट बनाएको हुन्छ। त्यसलाई हामी त्यसैले आयोजकसँग बसेर हाम्रो फर्म्याट यो छ, तपाईँको फर्म्याट के छ भनेर उहाँसँग हेर्ने, उहाँको नमिल्दो छैन भने यो अझ बेटर हुन्छ नि सर म्याडमहरू भनेर हामीले छलफल गरेर गर्न सक्छौँ। यो फर्म्याट अनुसार जहिले पनि I contact गर्ने। I contact गर्दा के हुन्छ त भने दिलदेखि दिल सम्बन्ध हुन्छ, यसले गर्दा आफ्नोपन बढ्छ। Eye contact. Ice breaker, हामी जहिले पनि सर म्याडमहरूले हामीले यो जागरण एकाडेमीमा आएर आइस ब्रेकर, एउटा कविता, कुनै कथा भन्नुहुन्छ, कुनै विद्वानहरूको एउटा स्टेटमेन्ट भन्नुहोस् अथवा आफूलाई लागेको गीत सत्त पारेर दुई लाइनको गीत गाइदिनुहोस् है। त्यसले गर्दा के हुन्छ त भने आत्मविश्वास फात्त बढ्छ, डर हटाउँछ, धेरै कुराहरू आफ्नो मनको कुरा भन्न पाए त आवाज ठुलो आउँछ। यसकारण यो आइस ब्रेकर र मुस्कानसहित नमस्कार। मुस्कानको त यति फाइदा रहेछ कि 10-15वटा फाइदा रहेछ। यसले चाहिँ एउटा डर घटाउने, शक्ति बढाउने, एउटा बुस्ट अप गर्ने एउटा यो ठुलो हतियार हो। यो सहित नमस्कार हामीले नमस्कार गएपछि नमस्कार अथवा अभिवादन दिने र कसलाई गरेको, सर म्याडमहरू, आर्थिक स्रोताहरू, हजुरहरू भनेर हामीले भन्नु पऱ्यो नि त। त्यस बेला उद्घोषकले त एकैचोटि त बनाइसकेको हुँदैन होइन, त्यसकारण यो भयो। अर्को आफ्नो परिचय, छोटो परिचय, नाम, ठेगाना, पेसा चाहिँ भन्ने, अनि स्वागत गर्ने। उद्घोषकले पहिलो वक्ता हुनाले स्वागत गर्ने काम उद्घोषकको भयो। अर्को कार्यक्रमको परिचय र महत्त्वबारे पनि हजुरले बताउनै पर्छ, कुन कार्यक्रम हो, के कार्यक्रम हो, उद्देश्य के हो, यो बताउने। कार्यक्रमका नियम तथा आचार संहिता अझै अघि गायत्री म्याडमले बताउनु भयो नि, हजुर जान्ने छ सुन्ने छ र पनि यो नियमहरू यो छ है भनेर हामीले बताउने। अर्को आसन ग्रहण तथा ब्याज वितरण र खादा माला वितरण, अनि राष्ट्रगान, राष्ट्रगानपछि मौन धारण हुन्छ, कसैको हुन्छ कसैको हुँदैन।
र स्वागत मन्तव्य, गीत, नाच अरू के के हुन्छ र कार्यक्रम उद्घाटन पानसमा बत्ती बालेर। उद्घाटन पनि थुप्रो प्रकारले गर्न सकिन्छ सर म्याडमहरू। पानसमा बत्ती बालेर, यो ब्यानर खोलेर, हस्ताक्षर गरेर थुप्रै खालको छ। यो अहिले हामीसँग समय छैन उद्घाटन कसरी गर्ने भनेर। थुप्रो खालले जसरी गरे पनि आफ्नो आफ्नो संस्था अनुसार गरेको हुन्छ। सर म्याडमहरू, हामीले आसन ग्रहण गराउँदा जहिले पनि ठुलो पहिला सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूमा हामीले गराउँछौँ। प्रत्येक व्यक्तिलाई परिचय दिएर हामीले बोलाउनु पर्छ भने अतिथि विशेष बोल्न दिँदा चाहिँ, वक्तव्य दिँदा चाहिँ, मन्तव्य दिन राख्न चाहिँ तलबाट दिन्छौँ। अतिथिहरू, विशेष अतिथि, प्रमुख अतिथि र सभाध्यक्ष, यो हजुरहरूलाई थाहा पनि होला। एकदम यो एउटा प्रणाली हुन्छ, यो हामीले कहिले पनि बिर्सिनु हुँदैन। कहिले कहिले के हुन्छ सर म्याडमहरू भने समय छोटो छोटो हुन लागिसक्यो पुरा, यो पनि यो भइहाल्यो होइन सर म्याडमहरू। अब कहिले कहिले अब यसपछि चाहिँ हजुरहरूले उद्घाटन पछिको कार्यक्रमहरू, शुभकामना मन्तव्य दिने, कार्यक्रमको उद्देश्यबारे मन्तव्य अतिथिहरूबाट हुन्छ। अनि मन्तव्य र बाँकी कार्यक्रमहरू अतिथिले शुभकामना दिनेहरू अतिथि हुन्छ भने संयोजकबाट धन्यवाद ज्ञापन गर्ने अनि मायाको चिन्ह हस्तान्तरण गर्ने अध्यक्षबाट, सभाध्यक्षबाट सभा विसर्जन र चियापान आदि यो हुन्छ। अतिथिहरूलाई बोल्न दिँदा चाहिँ उद्घोषकले सम्झनै पर्ने कुराहरू के छ भने अतिथिहरूलाई बोल्न दिँदा म पनि केही बेर ओझेलमा पर्छु भन्ने, बिदा लिन्छु भन्न पाउँदैन। अर्को सभाध्यक्षलाई माइक हस्तान्तरण गर्नुपर्छ नि त। सभाध्यक्षलाई माइक हस्तान्तरण गरेपछि उद्घोषकले बोल्न पाउँदैन। त्यति बेला भन्नै पर्ने बुँदाहरू धेरै जस्तो उद्घोषकले बिर्सेको हुँदो रहेछ। यो चाहिँ हजुरहरूले हामीले सम्झ्यौँ। नम्बर 1, हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रम सफल पारिदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद तथा बधाई व्यक्त गर्दछु। हजुरहरूलाई लाग्ला यहाँ बधाई किन दिने? बधाई दिनको कारण के त भने अतिथिज्यूहरू आइदिनु भयो त हाम्रो कार्यक्रम सफल भयो नि त, होइन? हाम्रो उद्देश्य पुरा भयो नि त। त्यसकारण धन्यवाद र बधाई दिने हामीले। अर्को नम्बर 2, सञ्चालन गर्ने क्रममा अन्जानवश त्रुटि भएको छ भने क्षमा गरिदिनु होला र साथै आगामी दिनमा सच्याउनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु भने यो पनि भन्ने। हामीले उद्घोषकले एकदम she or he has tried her best भन्ने हुन्छ नि, बेस्ट त तयार गरेर आउनुहुन्छ, तैपनि केही न केही त जानेर नजानेर कहिले भइरहेको हुन्छ नि, कार्यक्रममा केही त्रुटि भएको हुन्छ, त्यसको लागि क्षमा व्यक्त गर्ने र म अझ सचेत हुनेछु, म अझ सिक्नेछु भनेर प्रतिबद्धता पनि जनाउने। अर्को नम्बर 3, मलाई यस गरिमा कार्यक्रमको उद्घोषण दिनुभएकोमा चाहिँ एकदम महत्त्वपूर्ण जिम्मेवारी दिनुभएकोमा धन्यवाद र आभार व्यक्त गर्ने। होइन सर म्याडमहरू, आफ्नै संस्थाको साथीहरू छ भने साथीहरूले मलाई विश्वास गर्नुभयो भनेर हामी भन्छौँ। अर्को कुरा हामी चाहन्छौँ चाहन्छौँ नभन्ने, चाहन्छु भने चाहना मात्रै हो, चाहन्छु शब्द चाहिँ जागरण एकाडेमीमा आएर त्यति हामी प्रयोगै गर्दैन। चाहन्छु नभन्ने, धन्यवादै दिने, धन्यवाद दिन चाहन्छु नभन्ने, धन्यवाद दिने व्यक्त गर्ने। अर्को नम्बर 4, केही सूचना दिनुपर्ने छ भने सुनाउने। र कहिले कहिले के हुन्छ भने प्रदर्शन राखेको हुन्छ, अब स्कुलको कार्यक्रममा वार्षिकोत्सव भने हाम्रो विद्यार्थीहरूले लेखेको किताबहरू प्रदर्शनमा राखेको छ, आज यति 25% डिस्काउन्टमा छ, सबै प्यारेन्ट्सहरूले विद्यार्थीहरूले किताबहरू किनेर पढिदिनु होला, एकदम राम्रो छ, उहाँलाई प्रोत्साहन दिनु होला, यस्तो हुनसक्छ नि त। हजुरहरूले यो सूचनाहरू पनि दिने। त्यसपछि चियापान छ, हाम्रो विद्यार्थीहरूले तयार गरेको यो औपचारिक कार्यक्रम सकिएपछि हाम्रो विद्यार्थीहरूले तयार गरेको हामी नाच नृत्य कलाहरू देख्छौँ, उहाँहरूको कला हेर्नेछौँ, त्यसपछि नि हजुर फुर्सद भएकोले बसिदिनु होला, यस्ता खालको सूचनाहरू दिने होइन सर म्याडमहरू। अनि समूह फोटो खिच्नेछौँ भन्ने कुराहरू कुनै कुनै यस्तो खालको सूचना हुन्छ, स्कुल कलेजहरूमा त झन् धेरै हुन्छ। यो पनि सूचनामा हामीले भनेपछि मात्रै अनि उद्घोषकले सभाध्यक्षलाई माइक हस्तान्तरण गरेर अब म पनि बिदा लिन्छु भनेर तब मात्रै उहाँले बिदा लिन पाउनुभयो। अब यसमा छ हजुर उद्घोषकको नमुना छ यो। सर म्याडमहरू, यसमा हजुरहरूलाई केही छ यहाँसम्म? सन्जु म्याडम, सर चन्द्रप्रसाद रेग्मी सर, हजुरहरूलाई केही प्रश्न छ यहाँसम्म?
एकदमै क्लियर छ म्याम।
क्लियर छ?
के छुटेको जस्तो छ भने पनि राखौँ। हामीसँग अलिकति समय छ, त्यसपछि पनि हामी छलफल गर्नेछौँ। अब यसमा अम्बिका पाण्डे म्याम, उज्जवल वशिष्ठ खरेल सर, उज्जवल सर नयाँ हो कि पुरानो हो सर?
यही सेसनमा हो म्याडम।
हजुर सर। अरू सबैजनाले ढोका बन्द गरेर बस्नुभएको रहेछ। हुन त हामीले कर गर्न त सक्दैनौँ। एउटा यो जुमको एउटा फाइदा त्यो पनि छ होइन, ढोका सोका लगाएर आफ्नो काम गर्दै अर्को काम गर्न पनि हामी सक्छौँ। दिदी दाहाल सर, हजुर त नयाँ कि सर? रुद्र सर पनि नयाँ होइन?
हो म्याडम।
हजुर सर, रुद्र सर हजुर अलिकति यो पढेर सुनाइदिउ न हजुर। नमस्कार उपस्थित महानुभावहरू भनेर यो माइक अफ छ सर।
सुनाइदिने?
हजुर।
ए हजुर, नमस्कार उपस्थित महानुभावहरू, मेरो नाम रुद्रबहादुर केसी, ठेगाना मङ्गला 2, सिमलचौर म्याग्दी, पेसाले म एक शिक्षक। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु।
हजुर सर, अर्को
दर्शकवृन्द, यो पनि पढौँ कि कसो गरौँ?
हुन्छ हुन्छ सर,
पढौँ होइन?
हुन्छ सर।
दर्शकवृन्द, आज मिति 2082 साल
31 गते कि
असार
असार 31 गते।
तदनुसार जनवरी डट डट अहिले दिउँसो भन्नाले रातिको चाहिँ 9 बजेको छ। हामीहरू मङ्गला माध्यमिक विद्यालयद्वारा आयोजित भाषण कला तथा व्यक्तित्व विकास तालिमको लागि ललितपुर ठ्याक्कै मिल्दो रहेछ है।
होइन, त्यतिकै गर्दै हुन्छ सर, केही फरक पर्दैन।
महानगरपालिकाले यो भव्य सभा हलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा निकै हर्षित भएको छु। यस अवसरको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। भनिन्छ, संसार बोल्नेको मुठीमा छ, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन। तर बोलेर मात्र नहुँदो रहेछ, आफूले भन्न र बताउन खोजेको कुरा प्रष्ट र सही तरिकाले बोल्यो भने मात्र त्यसको प्रभाव राम्रो पर्दो रहेछ। अहिलेको समयमा ज्ञान, सिप र दक्षता मात्र भएर हुँदैन, त्यसलाई अरू माझ राख्नको लागि वाक कला तथा सार्वजनिक भाषण कलाको ज्ञान हुनु एकदमै आवश्यक र अपरिहार्य छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्।
धन्यवाद सर। अब अर्को सर अथवा दिल्ली सर, हजुरले भन्ने सर। अब अर्को पेज सर। ल सर।
अब भनौँ न।
हजुर, दर्शक महानुभावहरू, अब हामी आज कार्यक्रमको सुरुवात गर्दैछौँ। सर म्याडमहरू, यो चाहिँ नि एकैछिन हजुरको टाइमले यो अघि दिएको फर्म्याट छ नि, फर्म्याट अनुसार यो हामीले भाषा तयार गरेका छौँ। हजुरहरूलाई पनि यो फर्म्याट अनुसार भयो भने एकदम टाइम म्यानेज गर्न र गर्न भोलि पर्सि हजुरले आफ्नो विद्यार्थीहरूलाई पनि उद्घोषक तालिम पनि हजुरले दिन सक्नुहुन्छ। एउटा विद्यार्थीले उद्घोषक तालिम लियो भने उनलाई पनि धेरै काम लाग्छ, जीवनमा धेरै काम लाग्छ। यही फर्म्याटलाई हजुरहरूले राख्नुभयो भने धेरै सजिलो हुन्छ सर। यो फर्म्याटमा हामीले आधार बनाएर यो बनाएका छौँ। ल सर, हजुरको दिल्ली सर, यो पढौँ सर यो पेज।
हजुर म्याडम। दर्शक महानुभावहरू, अब हामी आजको कार्यक्रम सुरुवात गर्दैछौँ। त्यसभन्दा अगाडि म कार्यक्रममा केही नियमहरू बताउन गइरहेको छु, कृपया ध्यान दिएर दिनुहोला। हुन त हजुरहरू शिक्षित र सभ्य हुनुहुन्छ, तर पनि कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि केही नियमहरूको पालना गर्नुपर्ने हुन्छ। जस्तै बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम 3 बजेसम्म निरन्तर चल्नेछ। यस बीचमा हजुरहरू शान्तपूर्वक बसिदिनुहोला। सबैले मोबाइललाई साइलेन्स मोडमा राखिदिनुहोला। शौचालय सभाको दायाँतर्फ रहेको छ। खानेपानीको सभाहलको बायाँतर्फ व्यवस्था गरिएको छ र अन्त्यमा खाजा खाएर बिदा हुनेछौँ। कार्यक्रमको सुरुवातमा म आसन ग्रहणलाई जोड्दैछु। अतिथिज्यूहरू आउने क्रम जारी छ। म विभिन्न व्यक्तिहरूलाई आसन ग्रहण गराउँदै जानेछु। स्वयं सेवकज्यूहरूले कृपया उहाँहरूको ब्याज तथा खादा लगाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। अब अर्को सन्जु दवाडी म्याडम, हजुरले पढिदिनुहोस् त यो।
धन्यवाद विजय म्याम। विद्यालयद्वारा आयोजित यस भाषण कला तथा व्यक्तित्व विकास तालिमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा योगदान गर्दै आउनुभएकी साथै समाजसेवी, रसिली र मिजासिली यसै विद्यालयको अध्यक्ष आदरणीय ड्यास ड्यासज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सभाध्यक्षको अनुमति लिएर आसन ग्रहणलाई अगाडि बढाउँदैछु। सर्वप्रथम आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसनमा ग्रहण गरिदिनु हुनको लागि यस महानगरपालिकाका प्रमुख हामी सबैका अभिभावक तथा संरक्षक श्री ड्यासज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस गरिमामय कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि लामो समयदेखि तालिमको क्षेत्रमा कार्यरत कुशल र असल प्रशिक्षक, डाइनामिक व्यक्तित्वको धनी श्री ज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि यसै महानगरका वडा नम्बर 9 का वडा अध्यक्ष श्री ड्यासज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद म्याडम, धेरै धेरै धन्यवाद। अब अर्को सर अथवा म्याडम चन्द्रप्रसाद सर, हजुरले गरौँ न। आसन ग्रहणको क्रमलाई
आसन ग्रहणको क्रमलाई केही समयको लागि थाती राख्दै म कार्यक्रमलाई यहीँ छ क्या छ यहाँ
कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु।
यहाँ अगाडि बढाउन गइरहेको छु।
अब देश र राष्ट्र
अब देश र राष्ट्रको हजुर सम्मानको लागि आफ्नो स्थानबाट यहाँ देखिन
उभिएर राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि यहाँहरू सम्पूर्ण
हजुर सरिक भइदिनु हुनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
गर्दछु।
धन्यवाद।
अब धन्यवाद।
यसै क्षेत्रमा काम गर्नुभएकी समाजसेवी
हँसिली र मिजासिली
यस विद्यालयको उपाध्यक्ष ज्यू फला डरज्यूलाई आफ्नो पुष्परूपी शब्दहरूले प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्न स्वागत मन्तव्य गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद महानुभावहरू। अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा पुगेका छौँ। पाँचसम्म बत्ती बाली
आजको
यो कार्यक्रमलाई कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँलाई साथ दिनको लागि सभाध्यक्ष तथा अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै हामी उपस्थित सबैले ताली बजाएर कार्यक्रम उद्घाटनको खुसियाली मनाउने छौँ। धन्यवाद।
हजुर, सभाध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई पनि उठेर साथ दिन हुन अनुरोध गर्दछौँ भनेर हामीले भन्ने सबैजना उठेर साथ दिनेछौँ भनेर हामीले यहाँसम्म भन्यौँ है सरहरू। हजुर, धन्यवाद सर। अब यहाँ के छ त भने हामीले हजुरहरूलाई पढाउन त पढ्न मैले रिक्वेस्ट गरेँ, हजुरहरूले गर्नुभयो, तर हजुरहरूले यो गर्दा पनि कस्तो राम्रो टोन मिलाएर अप डाउन, कति बेला यो पज, पिच, फुल स्टप, कमाहरू मिलाएर टक्रक्क भन्नुभयो नि, कति राम्रो भयो नि त होइन सर? हामीले यति राम्रोसँग यतिसम्म गर्न सक्यो भने हामीले धेरै राम्रो हुन्छ। विद्यार्थीहरूलाई पनि हजुरहरूले यस्तै सिकाउन हजुरले सक्नुहुन्छ। अब हाम्रो समय पनि गइसकेको छ।
अब हामीले तेस्रो चरण छ यो कार्यक्रमको पश्चात। हामीहरू आफ्नो संस्थामा, आफ्नो स्कुलमा, आफ्नो कलेजमा हामीलाई बोलाएको छ, हामीले दिएको छ भने त त्यहाँ आयोजकहरूसँग तैपनि हामीले बस्नुपर्छ। होइन, अरूबाट हामीले बाहिरको मान्छेहरूले हामीलाई बोलाएको छ, संस्थाले बोलाएको छ भने आयोजकहरूसँग बसेर समीक्षा गर्ने। यस्तो प्रोग्रामहरू त भइरहन्छ नि, स्कुल कलेजमा भइरहन्छ भने हरेक प्रोग्राम हरेक स्टेप स्टेपमा हामीले सिकिराख्नुपर्छ हौ। के के कमी भयो यसलाई हामीले सिकाउने, राम्रो कुरा के भयो र फिडब्याक हामीले लिने, समीक्षा बैठक, सामानहरू बुझाउने, कहिले माइकहरू के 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 सामानहरू उद्घोषकको जिम्मा हुन्छ त्यो आयोजक संस्थालाई बुझाउने, पारिश्रमिक पनि दिन्छ सर म्याडमहरू। हजुरहरूले पारिश्रमिकको कुरा सुन्नुभएको होला। एउटा उद्घोषकले नेपालमा 25,000देखि 2 लाखसम्म, 2.5 लाखसम्म लिएको मलाई थाहा छ भने संसारमा जस्तै स्टिभ हार्वे, ओप्रा विन्फ्रीहरू जस्ता संसार प्रसिद्ध हुन्छ, विश्व प्रसिद्ध उद्घोषकहरूले तलब उहाँहरूको एउटा प्रोग्राम गरेको कति हुन्छ भने नेपाली 6 करोडदेखि 7 करोडसम्म एउटा प्रोग्रामको उहाँले पारिश्रमिक पाउनुहुन्छ। एकदम यसमा त अब ठुलो त्यो हामीले कुनै उद्योग सञ्चालन गर्ने यताउता गर्दा हामीले थुप्रै पैसा लगानी गर्नुपर्छ भने यसमा त हामीले प्र्याक्टिस र सिक्ने कलाहरू हो यो। यसमा हामीले यति राम्रो यो उद्घोषक र वक्ता भएरको रूपमा नै यति राम्रो स्कोप छ कि नेपालमा पनि थुप्रो स्कोप छ। पारिश्रमिक लिने अनि भावी कार्यक्रमहरूबाट सुझाव रिपोर्ट पेस गर्ने। यदि हजुरले उद्घोषक गरेको त्यो संस्थालाई मन पर्यो भने हजुरलाई फेरि फेरि पनि बोलाउँछ। हजुर त्यहाँ एक ठाउँमा उद्घोषक गर्ने अवसर पाउनुभयो भने एकदम राम्रो अवसर हो। यसले त्यहाँ त आउने दर्शकहरूले आफ्नो आफ्नो संस्थाबाट आफ्नो आफ्नो प्रोग्रामहरू बोलाउँ, उहाँले एकदम राम्रो उद्घोषक गर्नुभएको थियो, उहाँलाई बोलाउँ न भनेर पनि यो पनि एउटा चान्स हुन्छ, अवसर हुन्छ। र अनि धन्यवाद भएर हजुरले बिदा लिने। त्यस्तै अहिले मेरो पनि समय सकिएको छ, दिनुभएको समय 9 बजेर 16 मिनट गएको छ। यहाँले पनि मलाई पनि।